आधी आधी घन्टामा चाहिँ मेरो यो ओठमा कस्तो यो त्यो के उठ्छ नि त्यो एलर्जी जस्तो, किस खाएन भने एलर्जी जस्तो उठ्छ क्या। देऊ न एक किस मात्रै, आधी आधी घन्टामा किस खाएन भने एलर्जी उठ्छ क्या। हान बरु झापड, तर एक किस देऊ न प्लिज।
यत्रो मान्छे छ देखेको छैन, आँखा देखेन।
अनि किस खानालाई के भयो त मान्छे चाहिँ अब?
अनि किस होइन, मैले किस चाहिँ दिनु पर्ला नि।
देऊ बरु हान, एक हान बरु एक किस। म आधी आधी घन्टामा किस खाएन भने मेरो यहाँ पिम्पल्स आउँछ, म एक किस खान्छु नि है, प्लिज प्लिज क्या, एक किस ल।
हजुरले म एउटा दृष्टिविहीन मान्छे बाटोमा यस्तै लोड्दै पर्दा हिँडिरहेको थिएँ, हिँड्न दिएन र बिचरा परिरहेको थिएँ। हजुरले मलाई सहयोग गर्नु, हजुरलाई भगवान्ले सहयोग गरून्, हजुरको आत्मा चाहिँ भगवान्ले नै।
दाई भाउजूलाई के लिएर होला? हामी साथी मात्रै हो।
तिमी त मेरो प्र्याङ्क, I mean तिमी त मेरो लाइफ हो नि बेबी।
नेपाली प्र्याङ्क मिनिस्टरलाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर नयाँ अपडेट मिस नगर्नुहोस्।
Hello everyone, welcome to Nepali Prank Minister. अनि आज फेरि मैले अर्को नयाँ प्र्याङ्क लिएर आएको छु। आजको नयाँ प्र्याङ्कको कन्सेप्ट चाहिँ के हो भने होइन, मेरो आधी आधी घन्टामा केटीहरूलाई किस खाएन भने चाहिँ गालामा यो सबै फोका फोका उठ्छ भन्ने खालको। उहाँहरूलाई चाहिँ म यसरी नै एप्रोच गर्छु। मैले आधी आधी घन्टामा कोही केटीलाई किस खाएन भने मेरो गालामा फोका उठ्छ, प्लिज मलाई गालामा किस गर्न दिनु भन्ने एउटा कन्सेप्ट छ होइन। यो कन्सेप्टमा मैले किस पाउँछु कि गाली पाउँछु कि थप्पड पाउँछु कि त तपाईँहरूलाई भिडियो हेरेपछि थाहा भइहाल्छ। अनि यो भिडियो नसकिँदै एकजना दृष्टिविहीन दाईको चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ, त्यो दृष्टिविहीन दाईको भिडियो प्लिज लास्टसम्म हेरिदिनु होला। के भन्दै enjoy the video guys. Hello, म निरज है। मैले चाहिँ एउटा के भन्न लागेको भने होइन, के अरे आधी आधी घन्टामा मेरो यो मुखमा एलर्जी आउने गरेको छ होइन, कोही केटीलाई किस खाएन भने म तिमीलाई किस खाम।
मम्मी।
साँच्ची भनेको क्या, साँच्ची नै।
हामी चाहिँ वेस्टर्न चुरोट बेच्न बसेको, तपाईँ वेस्टर्न खाने?
हजुर?
हामी चाहिँ वेस्टर्न चुरोट बेच्न बसेको, तपाईँ वेस्टर्न खाने?
ए हो र? अँ ल, म किस खान्छु, तपाईँहरू मलाई स्टर्न दिनु।
वेस्टर्न खानुहोस् ल, वेस्टर्न खानुहोस् ल।
म वेस्टर्न खान्छु, मलाई किस खानु दिनु त। साँच्ची एलर्जी आउँछ कि यहाँनिर आधी आधी घन्टामा खाएन भने, प्लिज क्या।
नाटक नगर्नुहोस् है हजुर।
हो क्या, साँच्ची भनेको। हेर नि, सुरु सुरु भइसक्यो, हेर त। ए साँच्ची भनेको यो मलाई डक्टरले पनि भनेको, मैले यो केसले गर्दाखेरि होइन।
त्यसो भएदेखि एउटा बिहे गर्नुहोस्, केटी सँगसँगै लिएर हिँड्नुहोस्।
होइन, लिएरै हिँड्थेँ। आज ऊ अब उसको मिटिङ थियो क्या, मेरो गर्लफ्रेन्ड थियो एउटा बनाएको, एयर होस्टेस हो होइन।
त्यसो भए हामी रिस नउठाउनु न हो।
आज चाहिँ उसको फ्लाइट थियो। अनि हेर्नु न, यी एलर्जी दुईवटा जति आइसक्यो, हेर्नु त।
के गर्ने?
एकचोटि खाने बित्तिकै निको हुन्छ क्या, दिउँ न क्या।
साइको साइको मान्छे भेटिन्छ यार यो संसारमा।
छाइको। अनि वेस्टर्न चुरोट यो तपाईँहरूको हो?
हजुर।
अनि तपाईँहरू चाहिँ अनि यसरी यहाँनिर बस्यो भने चाहिँ वेस्टर्न चुरोट कसरी बिक्री हुन्छ?
होइन, यस्तो हो कि यहाँनिर अलि अप्ठ्यारो भयो, अनि मेरो चाहिँ पर हो कि आउटलेट, ऊ भर्खरै आएको कि नयाँ, मलाई अलिक गाह्रो भयो, दुईजना भयो अलिक एकछिनसम्म सजिलो हुन्छ कि भनेर मात्र।
सेलेरी कति छ?
स्यालेरी हाम्रो छ अलिअलि, त्यही भएर आएको हो कि।
भन्नाले 15,000 पुग्छ?
हजुर, त्यस्तै हो।
ए बरु मैले चाहिँ 20,000 बरु 25,000 दिन्छु, मलाई चाहिँ आधी आधी घन्टामा किस खाना मात्रै मिलाइदियो हुन्छ क्या।
तपाईँ जानुहोस् न है प्लिज, हामी चुरोट बिकाउन बसेको, चुरोट नबिकेर टेन्सन भइरहेछ क्या।
हो क्या? म तपाईँको चुरोट बिग्राइ। अनि यस्तो यो कोरोनाले मान्छेहरू मर्न लागेको छन्, अनि कस्तो चुरोट बेच्नु भएको त? यो नराम्रो काम होइन त, मान्छेलाई क्यान्सर लगाउने काम।
होइन, यस्तो हामी त के भन्छौँ भने चुरोट नखानुहोस् है, धुम्रपान नगर्नु, सुन्नु न, धुम्रपान नगर्नुहोस्, चुरोट नखानुहोस्, खाने नै भयो वेस्टर्न खानुहोस्, किनकि कम निकोटिन छ।
ल ल, तपाईँ त बरु भन्नु न।
हामी त्यसो भन्ने मात्र त्यो
ल ल, होइन, मैले तपाईँको 5 बट्टा चुरोट किनिदिनु भयो, मलाई किस खान, उहाँलाई किस खान दिनु भन्नु न। म साँच्ची 5 बट्टा किन्छु। मेरो हेर्नु त 3टा सुरु भइसक्यो।
त्यो उहाँलाई नि भन्नुहोस्, मलाई नभन्नुहोस्। म चाहिँ उसलाई एकछिन मात्र मेरो आउटलेट छोडेर होइन उसलाई हेल्प गर्न आएको, मलाई एकदम आउटलेट अप्ठ्यारो भयो नयाँ ठाउँ भनेर होइन,
ए ऊ चाहिँ तिमी कहिले कति दिन भयो यहाँ काम गर्न आएको?
त्यही भएर मात्र हो।
फर्स्ट दिन हो? कहाँ बस्छौ?
म यहीँ बस्छु।
यति बस्छौ? अनि कलेज पनि पढिरहेछ कि छैनौ? छैनौ? मेरो गर्लफ्रेन्ड बनाउनु, तिमीलाई कामै गर्नु पर्दैन साँच्ची भने।
ल भयो, नगर्ने बरु कामै गर्ने।
मलाई के होइन, आधी आधी घन्टामा गालामा किस गर्नु दियो, मलाई तिमीले जति जे माग्छौ दिन्छु।
नाइ चाहिएन।
प्लिज क्या, प्लिज ल। दाइ, यहाँ आउनु त हजुर, हजुर यहाँ आउनु, यहाँ माथि चढ्नु त। हजुरले के यो के बेच्दै हिँड्नु भएको?
यो म धुप बेच्दै हिँडेको सर।
कति रुपियाँ गोटा हो?
एउटाको 110।
अनि तपाईँले यसरी धुप बेच्दै हिँड्नु, तपाईँको दृष्टिविहीन हुनुहुन्छ नि दाइ, तपाईँको दुइटै आँखा दृष्टिविहीन हो कि एउटा आँखा?
दुइटै हो सर।
अनि दुइटै आँखा दृष्टिविहीन अनि एउटा लट्ठीको सहाराले हिँड्नु भएको है?
के गर्ने सर, पेटले मान्दैन, हेर्नुहोस्, खानुपर्छ, त्यही भएर बाध्यता छ हजुर।
अनि हजुरहरूलाई जुन जब अब यसरी बाटो ओहोरदोहोर गर्नुहुन्छ नि दाइ, अनि त्यतिखेर चाहिँ मान्छेहरू बाटो कटाउन आउने कतिको पाउनुहुन्छ कि आफू एक्लै बाटो काट्नुहुन्छ तपाईँ?
हजुर। मान्छेहरूलाई यसो आवाज सुनेर जतातिर मान्छे बोल्छन् त्यतातिर गएर सर मलाई यो रोड कटाइदिनुहोस् भनेर रोड काट्ने काम गर्छु सर।
हजुरले यसरी धुप बेच्दै हिँड्नु भएको कति भयो?
भयो 2 वर्ष जति भयो हजुर।
2 वर्ष जति भइसक्यो है।
हजुर
अनि हजुरले यसरी धुप बेच्दै हिँड्ने क्रममा होइन बाटोमा लड्ने ठोक्किने यसरी अहिले पनि मैले हेर्दाखेरि हजुर झन्डै लड्नु भएको थियो त्यहाँ।
हजुर, त्यो त हुन्छ, कहिलेकाहीँ मान्छेसँग चाहिँ ठोकिन्छ, कहिले गाडीसँग, कहिले भित्तासँग ठोकिन्छ।
अनि मान्छेहरूलाई यसरी धुप बेच्दाखेरि कतिको मान्छेले चाहिँ कतिको किन्छन्?
त्यही हजुर, 100मा जब 8-10 जनाले किन्छ, कसैले त किन्दैन।
हजुर सानैदेखि दृष्टिविहीन हो?
हजुर, बचपनदेखि हो।
बचपनदेखि है?
हजुर।
हजुर जस्तो यस्तै धुप बेच्दै हिँड्नु पर्ने दृष्टिविहीन धेरै हुनुहुन्छ।
हजुर, धेरै हुनुहुन्छ।
हजुरलाई यो एउटा धुप बेचे बापत कति पैसा आउँछ?
एउटाबाट त्यो 20 रुपियाँ जति आउँछ सर।
अहिले म चाहिँ को हो भने म चाहिँ यहाँनिर अहिले यस्तै प्र्याङ्क भिडियो हँस उठाउने भिडियोहरू बनाउँछु होइन।
हजुर।
मैले चाहिँ यहाँ प्र्याङ्क भिडियो बनाउँदा बनाउँदै यसरी हजुर यसरी धुप बेच्दै आएको देखेँ। त्यसपछि म चाहिँ एउटा अब अहिले हजुरलाई धेरैजनाले हेरिरहेका छन् होइन, यहाँ हाम्रो क्यामेराले खिचिरहेको छ, हजुरलाई धेरैजनाले हेरिरहेका छन्।
ए
अब तपाईँको प्रब्लम चाहिँ के छ दाइ? तपाईँलाई यसो अब कुनै जमातलाई एउटा तपाईँको प्रब्लम, हाम्रो यति यति प्रब्लमहरू चाहिँ सल्भ भइदिएदेखि हामी हिँड्छौँ बाटोमा धुप बेच्छौँ, तैपनि हामीले यस्तो प्रब्लमहरू सामना गर्नु परेको छ भने तपाईँलाई धेरैजनाले अहिले हेर्दै हुनुहुन्छ, तपाईँको मनको कुरा भन्नुपर्दा के भन्न मन लागेको छ?
सर, अब एउटा के गर्ने, दृष्टि हेर्नु भएको हिसाबले अरू काम गर्न नसकेको हिसाबले यो धुप बेचेर साँझ बिहानको हातमुखको भेट चाहिँ गराइएको छ सर। अब सरकारले यसो बसेर खाने दिए हुन्थ्यो होला। अब मेरो परिवार पनि छ, सबैलाई खाने बस्नेको व्यवस्था मिलाइदिए हुन्थ्यो कि भन्ने मनमा त छ सर। अब के गर्ने, सरकारले पनि कतिलाई हेर्छ र, अनि त्यही भएर बाध्य छ सर यो पेट पाल्नको लागि यो काम गर्ने।
तपाईँको परिवारमा को को हुनुहुन्छ अहिले?
परिवारमा बुढी छ, दुईवटा बच्चा छ।
ए बुढी बच्चा पनि छ है। बच्चा कति कति वर्षको हुनुहुन्छ?
हजुर। बच्चा एउटा 10 वर्षको छ, एउटा 3 वर्षको।
3 वर्षको। तपाईँलाई अहिलेसम्म यसरी कसैले इन्टरभ्यू लिएर सहयोग गरेको रेकर्ड छ?
त्यस्तो त छैन सर।
छैन है।
हजुर।
म चाहिँ यसरी बाटोमा प्र्याङ्क गरिराखेको बेलामा हजुर जस्तो दृष्टिविहीन अनि कोही कोही असहाय मान्छेहरूलाई चाहिँ सहयोग गर्ने गरेको छु होइन। हजुरको यो दिनभरिमा हजुरले कतिवटा जति धुप बेच्नुहुन्छ? थोरैमा बेच्नुभयो भने
त्यो 8-10 पिस बेचिन्छ सर।
एक पिस बेचेमा कति आउँछ तपाईँलाई?
त्यो 20 रुपियाँ जति आउँछ।
20 रुपियाँ जति आउँछ।
हजुर।
हजुरको ब्यागमा कतिवटा धुप छ? सबै झिक्नु त दाइ, यहाँ बस्नुहोस्, बस्नुहोस् दाइ, बस्नु। यति नै हो धुप?
हजुर।
1 2 3 4 5 6 7 8 9 10, 10, 110 रुपियाँ गोटा हो।
हजुर।
भनेपछि तपाईँको 1100 रुपियाँ भयो है।
हजुर।
यो सबै धुपको मैले यो तपाईँको सबै धुप किन्ने भएँ होइन।
हजुर।
अनि अब हेर्नु, अब म यसरी प्र्याङ्क भिडियो बनाउँदै हिँडेको, मैले यसरी हजुरलाई भेट्छु हजुरलाई सहयोग गर्छु भन्न थाहा थिएन। मैले पनि गोजीमा त्यति पैसा बोकेर हिँडिनँ, तर म हजुर जस्तो मान्छेलाई एकदमै धेरै सहयोग गर्न मन लाग्ने भएको मान्छे हो होइन।
हजुर।
अब म अहिले भिडियो बनाउँदै बनाउँदै हजुरलाई यसरी धुप बेच्दै हिँडेको देखेँ। अनि जति पनि हामीलाई क्यामेराले हेर्दै हुनुहुन्छ, म चाहिँ के भन्न चाहन्छु भने प्लिज उहाँ जस्तो एउटा धुप बेच्दै हिँडिराखेको मान्छे होइन, हजुरहरूले उहाँले होइन दृष्टिविहीन भएर पनि उहाँले कसैसँग फोकटमा 1 रुपियाँ माग्नु भएको छैन क्या, उहाँले आफ्नो परिश्रम गरेर माग्नु भएको छ होइन। उहाँले एउटा धुप बेचे बापत उहाँलाई जम्मा 1000 के अरे 10 रुपियाँ के अरे कति रुपियाँ पाइ 20 रुपियाँ एउटा धुप बेचे बापत उहाँलाई जम्मा 20 रुपियाँ आउने हो होइन।
20 रुपियाँ सर।
उहाँले एउटा दुःख गरेरै पैसा मागिराख्नु भएको छ। प्लिज हजुरहरूले चाहिँ अब उहाँ जस्तो दृष्टिविहीनहरू हजुरको घर अगाडि या कतै भेट्नुभयो भने प्लिज उहाँलाई सहयोग गर्नु होला, उहाँ जस्तो दृष्टिविहीन जस्तो मान्छेहरूलाई।
म यही भन्न चाहन्छु। अहिले म यहाँ प्र्याङ्क भिडियो बनाउँदा बनाउँदै मैले उहाँलाई यसरी धुप बेच्दै हिँडेको देखेर मैले हजुरको यहाँनिर अहिले 100 पख्नु है, यो 1000 रुपियाँ पैसा दाइ, तपाईँ पैसा चाहिँ कसरी चिन्नुहुन्छ
विश्वास हो सर, चिन्दैन।
हो? यो कति रुपियाँको नोट हो?
जो हजुरले सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले अब
यो कति रुपियाँको नोट हो चिन्नुहुन्छ? यो
त्यो त पत्ता हुन्न सर।
1000 रुपियाँको नोट हो होइन? यो 100 रुपियाँ, 1100 रुपियाँ। हजुरको जम्मा यहाँनिर 10वटा धुप थियो, 110 रुपियाँ गोटाले 1100 रुपियाँ भयो होइन?
हजुर
अब यो धुप म लगेर घरमा लगेर राख्न पनि सक्थेँ होइन अहिले, तर म यो धुप घरमा लगेर नराख्ने भएँ, किनकि यो 1100 रुपियाँ चाहिँ तपाईँले तपाईँको एउटा भाइले दिएको भनेर सम्झिनु होइन, तपाईँ आफू राख्नु।
धन्यवाद।
यो धुप तपाईँ अहिले कुन ठाउँमा बस्नुहुन्छ हजुर?
म धोबीघाटमा बस्छु।
धोबीघाट बस्नुहुन्छ। अब यो धुप तपाईँ अहिले सिधै आजको भोलिदेखि फेरि काममा जानु, आजदेखि तपाईँ घर फर्किँदाखेरि गाडीमा कोही मान्छेलाई भेट्नुभयो या कोही मान्छेलाई भेट्नुभयो भने होइन, उहाँलाई धुप बेच्नु होला। अनि यो धुप हजुर नै राख्नुहोस्, यो तपाईँलाई भाइले दिएको भनेर सम्झिनुहोस् है।
धन्यवाद हजुरलाई।
होइन है, मलाई हजुरको आशीर्वाद दिनु, आशीर्वाद दिनु।
हजुरले भने सोचेको सबै पुग्न जाओस्। हजुरले म एउटा दृष्टिविहीन मान्छे बाटोमा यस्तै लोड्दै पर्दै हिँडिरहेको थिएँ, धुप नदिएर म बिचरा परिरहेको थिएँ। हजुरले मलाई सहयोग गर्नु, हजुरलाई भगवान्ले सहयोग गरून्, हजुरको आत्मा चाहिँ भगवान्ले नै पुर्याउन्, म यही भन्न चाहन्छु।
हस् हस् दाइ, धेरै धेरै धन्यवाद दाइ।
धन्यवाद।
बिस्तारै जानु होला दाइ है।
हवस् हजुर।
यो भिडियो चाहिँ प्लिज सबैजनाले हेर्नु होला, सबैजनाले उहाँ जस्तो दृष्टिविहीनलाई सहयोग गर्नु होला।
हजुर
एउटा धुप मात्र किनिदिनु भयो भने जम्मा 10-20 रुपियाँ मात्र उहाँलाई फाइदा आउँछ।
योबाट पनि मलाई धेरै ठुलो लाभ हुनेछ हजुर।
मबाट यसरी भिडियो बनाउनुको कारण चाहिँ प्लिज सबैजनाले केही चिज भए पनि मबाट सिकौँ या अलिकति आफ्नो बिजी लाइफ भएर उहाँ जस्तो बिजी लाइफबाट टाइम निकालेर उहाँ जस्तो दृष्टिविहीनहरूलाई सहयोग गरौँ, म यही भन्न चाहन्छु। हजुर हस्।
मलाई पो रहेछ नट्टी।
ओइ सुन्नु न, प्र्याङ्क भिडियो गरेर हौ त्यहाँबाट हामीले खिचिरहेको छ है। हजुरको चुरोटको पनि एड हुने भयो।
नाइ, त्यस्तो एड त नगर्नु होला नि फेरि यस्तो।
होइन होइन, यो त्यो त
म यो भिडियो चाहिँ धेरै हेर्थेँ, मलाई डाउट चाहिँ तर कसम लागिरहेको थियो, देखेको छैन तर
मलाई देख्नु भएको छैन पहिला कतै प्र्याङ्कमा?
के छ तपाईँको युट्युबमा?
मलाई कसम, किनकि
मेरो नेपाली प्र्याङ्क मिनिस्टर भन्ने छ, हेर्नु
ओ हेरेको
कोही मान्छे पनि सिधै आएर किस माग्न सक्दैन कि, मलाई डाउट चाहिँ कसम थियो होइन।
भएको छ होला है। है Anyway thank you so much हजुरलाई सपोर्ट गरेकोमा, हजुरहरूको राम्रो काम होस्।
सपोर्ट गरेको लागि त्यो मेरो चुरोटवाला चाहिँ बाहिर नजाऊ, मेरो साथीहरूले पनि
ल ल म हटाइदिन्छु नि त, मलाई तपाईँहरूलाई देखेको छैन नि त।
त्यो चाहिँ होइन, यस्तो यस्तो हो क्या, त्यो चाहिँ हामीले खासमा गर्नु पाउँदैन क्या विज्ञापन चाहिँ।
होइन,
ए हस्, हामी यो विज्ञापन उहाँहरूले चुरोटको विज्ञापन गरेको होइन, यति कुरो याद गर्नु होइन।
मलाई डाउट लागिरहेको थियो कि ऊ त्यो कपाल फाल्ने मान्छे देखेर डाउट लागिरहेको थियो कि अघिदेखि, त्यही भएर मैले सोध्नु
उहाँहरू एउटा काम गर्ने इम्प्लोइ हो, उहाँहरू यहाँनिर अहिले यतिकै बस्नु भएको थियो रेस्ट गरेर। उहाँहरूले जति पनि चुरोटको एड गर्नुभएको हो त्यो चाहिँ तपाईँहरूले प्लिज चुरोटको एड होइन, वेस्टर्न चुरोट खानु होला तर कुनामा बसेर खानु होला, उहाँहरूले चाहिँ एड गर्नुभएको छैन। मैले यति भनिदिएँ है। हस्, बाई बाई।
तपाईँलाई मलाई थाहा थिएन।
सुन्नु न, मैले एउटा कुरा चाहिँ के भन्न लागेको भने होइन, आधी आधी घन्टामा चाहिँ मेरो यो ओठमा कस्तो यो त्यो के उठ्छ नि त्यो एलर्जी जस्तो, किस खाएन भने एलर्जी जस्तो उठ्छ क्या। देऊ न एक किस मात्रै, आधी आधी घन्टामा किस खाएन भने एलर्जी उठ्छ क्या।
झापड खान मन लाग्यो हो।
हान बरु झापड, तर एक किस देऊ न प्लिज प्लिज क्या। त्यसरी डराएर भाग्नु पर्दैन क्या। म त्यस्तो के त्यो हुन्छ नि केटी देख्नु नभएको मान्छे होइन नि त, हो क्या। एलर्जी उठ्छ क्या आधी आधी घन्टामा किस खाएन भने।
तैँले जुत्ताले खानु मन लाग्यो।
बरु जुत्ताले हान, तर जुत्ताले हान तर एक किसी देऊ।
अनि फेरि मैले हानिदिन्छु नि साँच्चीको जुत्ता, साँच्चै हानु।
हान बरु बरु हान बरु एक किसी देऊ। मेरो एलर्जी उठ्छ क्या किस खाएन भने।
यहाँ यत्रो मान्छे छ देखेको छैन, आँखा देखेन।
अनि किस खानलाई के भयो त मान्छे चाहिँ अब?
अनि के छैन, मैले के चाहिँ दिनु पर्ला नि।
देऊ बरु हान, एक हान बरु एक किस देऊ, देऊ न क्या, देऊ न। सुन्नु न, हामीले प्र्याङ्क भिडियो गरेको है, यहाँ खिचिरहेछ भिडियो है, एकछिन रमाइलो
तिनवटा केटी छन् उहाँ, तिनवटा केटी छन् कि उहाँ बसेन।
हेरिरहेछ हामीलाई, देखेनन् अहिले।
अँ हेरेन, तिनीहरू देखेनन् कि। अँ देख।
एक्सक्युज।
मी, सुन्नु न, के अरे म यहाँनिर पशुपति घुम्न आएको होइन, म आधी आधी घन्टामा किस खाएन भने मेरो यहाँ पिम्पल्स आउँछ, म एक किस खान्छु नि है, प्लिज प्लिज क्या, एक किस ल, मेरो पिम्पल्स आउँछ क्या।
चिनिसक्यो अहिले।
जब चिन्नेले त चिनेन, नचिन्नेले त चिनेको थिएन नि त, किन भन्नु? क्यामेरा कहाँ छ ल, त्यति मात्र देखाइदियो अनि जान्छु।
क्यामेरा
खै देखाउ त।
किसमा खाएपछि कसको पिम्पल आउँछ? के पऱ्यो, मैले तपाईँको नाम बिर्सेँ कि।
निरज।
मैले युट्युबमा हेरेको।
हेर्ने गर्नुभएको छ? हस्।
खै क्यामेरा?
हँ?
क्यामेरा खै?
उ त्यहाँ खिचे। सुन्नु, तपाईँहरूलाई एउटा कुरा भन्न लागेको थियो, मेरो आधी आधी घन्टामा मैले त्यो किस खाइनँ भने मेरो ओठमा कस्तो एलर्जी आउँछ क्या, एकचोटि किस खान्छु नि ल प्लिज क्या, एलर्जी आउँछ क्या आधी आधी घन्टामा किस खाएन भने। मेरो गर्लफ्रेन्ड त उसको अहिले उयो फ्लाइट भयो क्या उयो।
तपाईँहरूले कहाँबाट रेकर्ड गर्नु भएको छ? तपाईँहरूले कहाँदेखि रेकर्ड गर्नु भएको छ?
कस्तो रेकर्ड क्या, प्लिज क्या।
ए के हो तपाईँको पारा?
उ त्यहाँ
मलाई थाहा थियो त्यहाँबाट खिचिरहनु भएको छ भन्ने कुरा कि अगाडि।
हस्, thank you. So guys, आज तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? प्लिज हजुरहरूले यो भिडियो मन पऱ्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला, अनि प्लिज सबैजनाले सेयर गरिदिनु होला यो भिडियो। हाम्रो 600K चाँडै नै पुग्न लाग्छ, हजुरहरूले अझै धेरै सब्सक्राइब गरेर हामीलाई चाँडै नै 600K पुग्नमा हेल्प गर्नु होला। अनि अर्को चाहिँ एउटा एनाउन्समेन्ट के गर्नु लागेको भने एकजना लेडिज र एकजना जेन्ट्सले हामीले अहिलेसम्म जसलाई प्र्याङ्क गऱ्यौँ उहाँ प्र्याङ्क भएको मध्येमा दुईजना लकी ड्र गरेर हामीले एउटा गिभ अवे एनाउन्समेन्ट गरेको थियौँ, गिभ अवे लकी ड्र गरेको छौँ। उहाँहरूलाई चाहिँ गिभ अवे विनरको लागि धेरै धेरै बधाई। उहाँ यहाँहरूको आफ्नो गिभ अवे कलेक्ट गर्नलाई चाहिँ nirajshrestha200@gmail.comमा प्लिज हाम्रो यो युट्युबको gmail.comमा जिमेलमा चाहिँ हजुरहरूले आफ्नो नम्बर नत्र भए केही आइडेन्टिटीहरू अब मेल गर्नु होला, अनि त्यहाँनिरबाट हजुरहरूसँग भेटेर हामी गिभ अवे दिनेछौँ। अर्को प्र्याङ्कमा फेरि भेट्नेछौँ। Bye bye.